अब आउने दिनहरू कस्तो छ भन्ने कुरा जब स्पष्ट छ भने एक दुई दिन मान्छे कसैले डराएर, कसैले धम्काएर, कसैले अलिकति तल झारेर, कसैले त्यो पेन्सिललाई तलतिर कोरिदिएर वा कसैले होइन विदेशबाट खाडी मुलुकबाट झर्छ भन्दैमा हामी हाम्रो सम्पत्ति खरानीको भाउमा बेच्न जान्छौँ। र अब हाम्रो जुन स्क्रिप्टहरू छन् त्यसका कुनै पनि टार्गेट चेन्ज भएको छैन, सबै टार्गेट एचिभ हुन्छ। त्यति पनि म तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु। धन्यवाद।
सरलाई मैले एउटा कुरो भने है, जय श्रीराम सर।
जय श्री राम।
यो जुन स्क्रिप्टले नै सबैले सर्किट हान्दाखेरि किन भन्नुभयो नि सर, यो कस्तो हुन्छ भने सबैको 10% भन्ने थिएन कि सर, कुनैको 9.91 भन्ने थियो, कुनैको त्यस्तो हुँदाखेरि सबैको 10% नहुँदाखेरि सर त्यस्तो हुँदो रहेछ है। मैले पनि यो कुरामा विचार गरेको थिएँ, 10% नै भइदियो भने सर्किटै 10% हुँदो रहेछ, तर 9.91 99 समथिङ हुँदाखेरि त्यसले चाहिँ समग्र उसलाई
होइन त लोएस्ट श्रीजी 9.91 थियो र म्याक्सिमम 10 थियो भनेपछि मिन जब निकालिन्छ, एभरेज निकालिन्छ, 9.92 3 4 5 आउनु पर्यो नि, 9.74 त हुनु भएन नि।
हजुर। आउँदैन सर, आउँदैन सर, समग्रमा त्यो
सर त्यो सेक्टरमा त्यो पनि त हुन्छ प्रमोटर सेयर।
सर क्यापिटलमा भर, सर तपाईँको क्यापिटलमा भर पर्छ।
होइन,
तपाईँको अब एनएफएस 9.91 थियो, अरूमा माथि थियो भने तपाईँको एनएफएसले पुरा वेटेज खाएको छ कि एनएफएस हाई छ, अरूमा चाहिँ वेटेज कम्ती छ, त्यही भएर यो भएको सर।
समग्रमा चाहिँ त्यसले असर पार्छ सर।
ठिक छ, वेटेज हाइएस्ट भयो भने पनि 9.91 भन्दा तल त झर्नै सक्दैन नि साथी। सिम्पल म्याथ छ नि यो त, बुझ्नुभयो? 9.91 यदि लोएस्ट छ सबै 15वटामा भने 9.191 भन्दा तल कसरी हुन सक्छ इन्डेक्स? मलाई बुझाइदिनुहोस् त कसैले।
त्यस्तो होइन होला सर, समग्रमा उ गर्दाखेरि त्यस्तो नहुनु पर्ने। म मेरो जहाँसम्म म्याथमेटिकल कुरा गर्दाखेरि त्यो 9.91 समग्र कुरा गर्दाखेरि त्यसलाई चाहिँ उसमा जान्छ सर। अनि 10 नै 10 लागेको भए 100% हुन्थ्यो सर। त्यो 9.91ले समग्र उसलाई चाहिँ हानि पारेको हुन्छ सर, घटाएको हुन्छ। त्यस्तो चाहिँ मैले मेरो क्यालकुलेट होला।
होइन, यहाँ बिआरजीले जवाफ लेख्नु भएको छ ब्याक च्यानलमा, जुन हुन सक्छ। नेप्सेमा 16वटा लिस्टिङ देखाउँछ तर चलेको 15वटा छ। सो 16वटालाई यदि वेटेज लिएको छ भने त्यो हुन सक्छ, नत्र हुन सक्दैन। ल, बिआरजीको एन्सर ठिक छ।
16वटा 16वटामा त एउटा चल्दै चलेन नि सर, झन् त्यो त मिलेन यो त कुरो त झन्।
होइन, त्यो त्यसको वेटेजलाई लियो होला नि, त्यो 100 रुपियाँले होला, त्यसैले 9 पोइन्ट,
वेटेजमा छ त्यो, फाइनेन्स सेक्टरको इन्क्लुडिङ छ।
त्यसैले त्यो चाहिँ हुन सक्छ, नत्र 9.91 भन्दा तल हुन सक्दैन कि त्यो। यदि लोएस्ट 9.91 छ भने त्योभन्दा लोएस्ट हुन सक्दैन।
यसलाई फेरि हेर्नु पर्यो, मजाले हेर्नु पर्यो किन रहेछ सर। अब यसलाई
ल, त्यो हेर्नु होला, फेरि हामी यो कुरामा फेरि पनि डिस्कस गरौँला र आउने सन्डे चाहिँ 9.91 नै ठोक्ने गरी काम गरौँला।
अब त टाइम त्यत्रो बढी लगाउने होइन सर, अलि छिटै।
हो।
एक घन्टा बाँकी थियो कि होइन, आधा घन्टा बाँकी थियो पुरै गर्नलाई। अब त एक घन्टा एक डेढ घन्टाभित्रमा हानिसक्ने हो। हामीले पहिला पनि कुरा गरेका थियौँ सर, फाइनेन्समा एक घन्टाभित्रमा हामीले चाहिँ त्यसलाई चाहिँ सर्किट लगाउन सक्छौँ, त्यस्तो चाहिँ सेक्टर हो भन्ने चाहिँ आएको थियो। त्यो एकचोटि देखाउने हो सर।
फेरि एउटा कुरा म यहाँ साथीहरूलाई भन्न छुटाएको छु, म त्यो पनि थपिदिन्छु, धेरै बोलिरहेको छु जस्तो लागिरहेछ तर बोलिहाल्छु है। किनभने साथीहरू अस्ति पनि हामीले एउटा नमुना पेश गऱ्यौँ कि यदि सेलिङ छैन भने मार्केट तल पनि खसिरहेछ भने पनि तपाईँको फाइनेन्स सेक्टर माथि जान्छ र राम्रै माथि जान्छ र राम्रै माथि जानेछ। यो कुरा स्पष्ट छ यहाँ, होइन? भनेपछि हामीहरू 2-4 दिन वेट गऱ्यौँ भने 50% बढ्दैन। 4 दिन यदि मजाले त्यहाँ सेलिङ राखिदिएन भने त्यति कन्ट्रोल हुन्न कि 10-20 रुपियाँ खान आएको यार, 10-20 रुपियाँ खान, 5 रुपियाँ खाने एपेटाइट छ भने यो फाइनेन्स भन्दा कमर्सियल ब्याङ्क बढी राम्रो हुन्छ। हजुर जो पनि साथी हुनुहुन्छ फाइनेन्समा आएपछि 50-60% 100% भन्दा तल होइन खाने यदि विचार गर्नुहुन्छ भने यो सेक्टर होइन कि यो अलिक हामी घाटा पनि त्यस्तै दिन्छौँ भने नाफा पनि त्यस्तै खानु पर्यो नि हामीलाई त त्यस्तै हो नि। अब त्यसैले मैले के हजुरहरूलाई एउटा भन्यो भने त्यही नमुना 4 दिन छ आउने हप्ता, 4 दिनमा मलाई लाग्छ यदि सेलिङ राखिएन भने होइन, बढी होइन 50% चाहिँ तपाईँको फाइनेन्स चाहिँ बढ्न क्षमता राख्छ। धन्यवाद।
दिपेन्द्र दाई नमस्ते।
नमस्ते हजुर।
दाइ, यो नयाँ टिएमएस अथवा tms.ssi.com.np भने कुन यो नयाँ सञ्चालनमा आएको कस्तो के हो दाइ यो?
त्यो 36 नम्बरले अहिले ल्याएको, मलाई त्यसको बारेमा धेरै नलेज छैन। सो त्यो सुजितजी, 4 दिनमा 50% कसरी भने, 100 रुपियाँ छ भने 10% लाग्यो भने 110 भयो, अर्को दिन सर्किट लाग्यो भने 121 भयो, अर्को दिन सर्किट लाग्यो भने 133 रुपियाँ भयो, अर्को दिन लाग्यो भने 146 रुपियाँ 30 पैसा हुन्छ है। त्यसैले 50% राउन्ड फिगर हो भन्दै बुझ्नुभयो।
फुल सर्किट 4 दिन नै, चारवटै सर्किट, 4 दिनै सर्किट भन्न मिल्यो। रमाइलो छ, शुभकामना छ सबैलाई, दसैँको शुभकामना हुने भयो।
होप सो एचिभ होस्।
एनएफएस ए एनएफएस सरी, यो फाइनेन्समा।
दिपेन दाई जय सियाराम।
जय सियाराम अजयजी।
त्यही त, अब साथीहरूले कुरा राम्ररी बुझिसक्नु भएको छ। अब यो कुरालाई फेरि बारम्बार त अब हामीले फेरि बारम्बार भनिरहनु पर्दैन। अब साथीहरूकै हातमा छ, दाईले भनिसक्नु भएको छ सबै कुरा, दाईबाट कुरो सबै पाइसक्नु भएको छ साथीहरूले। अब अस्तिको दिन साथीहरूले होल्ड गरिदिँदाखेरि पनि त्यस्तो मजाले सबै फाइनेन्समा सर्किट लाउन सक्यो। अब 4 दिन हामी सर्किट लाउने अगाडि बढ्नेछौँ, सम्पूर्ण फाइनेन्समा लाग्नेछ र हामीले चाहिँ अब आइतबारबाट चाहिँ पूर्ण रूपमा चाहिँ सेल रोकेर नै हामी फेरि अगाडि बढ्नेछौँ। सबैजना बाई प्रज्ञामा बढ्नेछौँ। 50-100 जसले भयो भने खानुपर्नेछ, खानु होला। खान नसक्ने मान्छे एकदम आनन्दले स्टोकलाई होल्ड गरेर बस्नु होला। दाईको भनाइ यति नै छ। यति गर्दाखेरि सबैको भलो हुन्छ भने तपाईँ हामीले सोच्नुपर्छ र हामी सबैको भलो पनि गर्नुपर्छ। र फाइनेन्समा 4 रुपियाँ, 5 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ नखाउँ। अब फाइनेन्स एउटा जोखिम तरिकाले तल झर्छ भने पनि त्यही अनुसारले अगाडि पनि बढ्छ। दाइले भनिसक्नु भएको छ भने अब तपाईँ हामीले यसलाई कम्तीमा पनि 50% बढाएर खानाको निमित्त अगाडि बढ्नुहोस्। आखिरमा बेचेको पैसा खातामा आउनेवाला छैन। साथीहरू ढुक्कसँगले होल्ड गर्नुहोला, सकेको बाई गर्नुहोला, नसकेले हेरेर बस्नुहोला भन्न चाहन्छु म।
अहिले दाजुलाई सोधिहालेँ है फेरि एउटा क्वेसन। दाजुले एउटा उसमा डिस्क्लेमर पनि राख्नु भएको थियो, धेरै फाइनेन्सहरू 1000मा र एउटा फाइनेन्स चाहिँ 3000मा पुग्छ 10-15 दिनमा भन्नुभएको थियो, 10-15 दिनमा राख्नु भएको थियो। दाइलाई अब हामीले एकदम सत्यताको रूपमा अगाडि लिएर सत्य नै हो भन्ने कुरालाई हो नि त, दाइ बोलेको त्यस्तो त कुनै पनि त्यस्तो अप्ठ्यारो त परेको छैन होइन। करेक्सन आउन थालेको छ, साइडवेज जान्छ भन्दा पनि साइडवेज गएकै हो मार्केट। यसरी दाइले एउटा स्क्रिप्टलाई अस्ति नै भन्नुभएको थियो, तपाईँले यो हप्ता 30% चाहिँ खान पाउनुहुन्छ भन्नुभएको थियो, ठ्याक्कै 30% पुगेको थियो सर दाइ। अबको 10-15 दिनमा सबै फाइनेन्सहरू 1000 र कुनै फाइनेन्सहरू 3000 पुग्ने अवस्था चाहिँ हामी त्यसमा विश्वास ढुक्क छौँ नि सर, होइन दाइ? यो कुरालाई त हामी यथार्थ कुरामा मानेरै हिँडेका छौँ के अरे।
श्री कृष्णजी, एउटा कुरा म स्पष्ट पार्छु कि मेरो टार्गेट एउटा स्क्रिप्ट लागि 3000 होइन 5000 छ यो बुलभरि होइन। र अस्ति जुन राम्रै जसरी चलेको थियो, यो विभिन्न हल्लाहरू चलाउँदा उसले बेच्यो, उसले निस्क्यो, अब उसँग सेयर छैन गरेर जुन हल्ला मचाए मान्छेहरूले, त्योभन्दा अगाडि त तपाईँको 2615 त पुगेरै आएको हो नि, बुझ्नुहोस् यो कुरा होइन। सो 3000 र 2600मा त्यस्तो कुनै तात्विक फरक चाहिँ छैन हो। सम्पूर्ण फाइनेन्सहरू 1000 रुपियाँ त पुग्नु नै पर्यो नि, त्यो पुग्छ नै, त्यसमा कुनै डाउटै छैन। हामी 2600मा छौँ र सम्पूर्ण फाइनेन्सहरू 600को वरिपरि छ होइन, 600 भन्दा 5 10 20 रुपियाँ कम्ती होला होइन, तर 600 वरिपरि त सबै छन्। बुल 5000को कुरा गर्दैछौँ, अहिले 2600मा छौँ भने ल ठिक छ, नेप्सेकै पर्सेन्टेजले बढ्यो भने पनि सम्पूर्ण फाइनेन्सहरू 1200 रुपियाँ पनि 1200 हुन्छ हजुर, मात्र 1000 होइन। सिम्पल क्यालकुलेसन बताउँछु तपाईँलाई होइन। अर्को कुनै स्क्रिप्ट 2600 पुगेको छ भने के बुलभरिमा त्यसले आफ्नो हाई ब्रेक गर्दैन? मलाई त त्यस्तो लाग्दैन, गर्छै नै होला होइन। सो यो सिम्पल कुराहरू छन् कि यसको लागि धेरै म्याथमेटिक्सहरू चाहिँदैन कि। सो पक्कै पनि बुलभरि होल्ड गर्नुहोस्। यो पल्ट म एकदम मजाले यसमा छु, के नाम छ, फाइनेन्समा छु र योपल्ट रहन्छु एकदम मजाले, यताउता जान्न। अब 5000 पुगेपछि सिचुएसन एनालाइसिस गरेर अगाडि बढौँला, अगाडि होल्ड गर्ने हो कि सेलिङ पोजिसनमा आउने हो, त्यो सम्पूर्ण साथीहरूलाई यही क्लब हाउस मार्फत म आफ्नो विचारहरू राख्ने नै छु। बाँकी सम्पूर्णले आफ्नो विचारले ट्रेडिङ गर्नु होला।
हेलो दिपेन्द्र सर,
नमस्कार हजुर।
नमस्कार। अनि यो हजुरले जस्तो भन्नुभयो नि एनएफएसमा, ल होला फ्युचरमा हुन्छ पनि होला होइन, तर स्टकहरू पनि त होइन पुस हुने पनि त एउटा फेज हुन्छ नि त। ओभरसोल्डमा गएको स्टक ट्रेडिङ जोनमा आउला, स्पाइसी जोनमा हुन्छ, अनि लास्टमा गएर एग्रेसिभ जोनमा हुँदै गएर बढ्ने हो नि त। हजुरले अब एकैचोटि भन्नुभयो कि 4 दिनमै 40% पनि बढ्न सक्छ, त्यो चाहिँ क्वाइट एचिभेबल छैन जस्तो लाग्छ मेरो पिओभी चाहिँ। के भन्न चाहन्छ?
अरे बाबा, सबैको आफ्नो पोइन्ट अफ भ्यू छ, त्यसलाई रेस्पेक्ट गर्नुपर्छ सबैले। र मैले एउटा हाइपो सिचुएसन भनिरहेको छु।
होइन होइन।
यदि साथीहरूले छुट्टी मनाउन जानुहोस्, न बाई गर्नुहोस् न सेल गर्नुहोस्, भगवान् हुन्छ नि, उहाँले साथ दिनुहुन्छ, सबैमा सर्किट लाग्ला। त्यति त सोच्न सकियो नि, सकारात्मक सोच्न के अप्ठ्यारो।
होइन सर, एउटा फेज हुन्छ नि त सर, स्टक जतिसुकै भए पनि होइन, एनएफएस भन्दा नि।
त्यति म पढेको छैन,
हजुर हजुर।
त्यति म पढेको छैन त्यति फेजहरूको बारेमा कि एग्रेसिभ एकुमुलेसन।
होइन दाइ, उहाँले भन्नुभएको कुरो सही हो। दाइ, उहाँले भन्नुभएको कुरो सही हो।
होइन, यस्तो हुन्छ, एउटा ट्रेडिङ जोन हुन्छ होइन।
कुन महिनामा सही हो भने नि एकछिन सर।
हजुरले भन्नुभयो कि ल हजुरको 30वटा ट्रेडिङ डेजमा हजुरले 2600 अथवा 3000 ब्रेक गर्नु भन्नुहुन्छ, यो एचिभेबल छ होइन। तर एउटा फेज हुन्छ कि, किनकि ओभरसोल्डमा गएको स्टक मेजर ट्रेन्ड त बुलिस नै छ, तर माइनर ट्रेन्ड अझै पनि ब्रेक भइसकेको छैन क्या। किनकि माइनर ट्रेन्ड ब्रेक होला, त्यहाँ लिक्विडिटी ग्र्याब गरिन्छ होइन, सप्लाई साइडलाई एज अ अपरेटर पिओभी भनिरहेको छु मैले, अनि सप्लाई साइडलाई विक गराइन्छ, त्यसरी नै जाने हो stock, each and every stock.
दाइ, उहाँले भनेको कुरो
चाहे त्यो केबिएसएसलाई पनि हेर्नुहोस् होइन, 1 लाख पब्लिक सेयर भएको किता भएको स्टक पनि त्यसरी नै गइरहेको हुन्छ होइन। प्राइसको मुभमेन्ट हेर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ मेरो पर्सनल धारणा है, के भन्न चाहन्छु।
तपाईँको पर्सनल डाटा सही हो सर। तपाईँले भन्नु खोज्नुभएको कुरो अब दुई सर्किट दाइले लगाइदिनु भने त सबैले सेल गर्न सुरु गर्छन्, सेल गर्न सुरु गरेपछि 40% पुग्दैन भन्नु खोजेको क्या दाजु। एकदम सिम्पल कुरो हो उहाँको कुरो।
होइन होइन, एउटा यस्तो हुन्छ कि एउटा फेज हुन्छ कि स्टक बढ्ने हो, बढ्छ हजुरको विकली बेसिसमा 50% नि गेन दिन्छ कि एउटा फेज आउँछ एनएफएसमा जहाँ पिक ट्रेडिङ जोनमा पुगेको हुन्छ, हजुरको विकमा 50% नि बढ्न सक्यो, 30, 40, 50।
मलाई चाहिँ त्यो लाग्यो क्या उहाँको कुरो चाहिँ मलाई।
तर अहिले ओभरसोल्डबाट फर्किएको स्टक त्यति चाँडो चाहिँ त्यो क्याचअप लिन्छ जस्तो चाहिँ मलाई लाग्दैन है, मेरो पर्सनल ओपिनियन।
रिजन सर, यस्तो हुन्छ कि सर, यो कुरा कहाँबाट कसरी आयो भन्ने हजुरले पुरा सुन्नुभयो कि सुन्नु भएन होइन। यो के भयो भने सेलिङ आएन, सबै साथीहरू सेल नगर्नुहोस् अथवा बाई पनि नगर्नुहोस् होइन भने पनि अहिले उहाँहरू यसै सेल गर्ने पर्सपेक्टमा हुनुहुन्छ भने सेल नगर्नु भने त अभियसली सर्किट लाग्ने हो। 4 दिनमा 4 दिनै सर्किट लाग्यो भने त तपाईँको 50% त्यसै हुन्छ भन्ने कुराको डिस्क्लेमर मात्रै हो यो सर, त्यसमा अरू कुरै होइन।
ठिक छ।
तपाईँले भने जस्तो पुरै 50% जान्छ भन्ने चाहिँ होप नहोला, तर यसो गरौँ न भन्ने कुराको मात्रै हो सर। तपाईँ हामीले कुनै स्टक खेलिन्छ भन्ने यो मान्छेले सेल नगरिदियो त्यो त बढ्थ्यो नि भन्ने त हुन्छ नि सर। त्यो कुराको त्यो मात्रै हो कि। अब यही कुरालाई लिएर अब दिपेन्द्र सरले चाहिँ उहाँ 4 दिनमा 50% बढाउने हो भन्दै हजुरहरूले अब हजुर के अरे बजारमा हल्ला पिटाउनु भने यो त गलत साबित हुन्छ।
त्यो छ।
यसलाई त त्यसरी लिने नै होइन नि सर, यो त कुराको कुरो पो हो र।
त्यही त, एउटा फेज हुन्छ त्यो भन्ने भने ठुलो एचिभेबल पनि होला।
त्यसरी हजुरहरूले बुझ्नु भएन भन्ने कुरा।
ठिक छ।
तर सेलिङ आएन भने हुन पनि सक्छ फेरि, त्यसमा कुनै ऊ पनि छैन। सेलिङ नै आएन, सबैजनाले सेल गर्ने नै होइन भन्नु भने त बाई त हुन्छ मजाले, सर्किट त लाग्छ फेरि पनि। तर त्यो त यो त अब असम्भव नभएको कुरा पनि छैन, सम्भव नै छ।
यस होइन, डाइरेक्ट ओभरसोल्डमा भएको स्टक डाइरेक्ट ओभरबोर्डमा जाँदैन नि त, एउटा फेज फेज पार गर्दै जाने हुन्छ, चाहे त्यो स्टक स्पेसिफिक होस्।
तर सेलिङको ओभरबोर्ड कतिलाई 100मा टच हुन्छ है सर, 100मा टच, 100भन्दा 101 नहोला, 100सम्म जान पायो। 100मा कति स्टकहरू रहेका पनि छन् के तपाईँको।
होइन होइन, ठिक छ ठिक छ ठिक छ।
त्यही भएर त्यो कुरालाई चाहिँ लिउँ होइन। अब हजुरले होइन अब फेरि 4 दिनमा 50% पुऱ्याउने भन्दै हिँडेको छ भन्ने कुरा गर्नु भने यो त गलत हुन्छ, त्यसरी त हुँदैन, त्यो कुरा नै होइन नि।
होइन, त्यो त एचिभेबलै हुँदैन नि। ठिक छ।
एउटा फेज हुन्छ कि स्टक बढ्ने पनि, किनकि अहिले मुभिङ एभरेजकै तल भनौँ न होइन, मेजर जसले अब एग्रेसिभ लेभलको ट्रेड लिन्छ त्योभन्दा नि बिलो छ अहिले। अब एग्रेसिभ ट्रेडिङ जोनमै नभएको स्टक डाइरेक्ट त जाने होइन नि त, एउटा रेन्जमा गइन्छ, एउटा सप्लाईलाई क्याच गरिन्छ होइन, सप्लाईलाई सेलिङ साइडलाई लुज गरिन्छ, त्यहाँबाट हल्का बढ्छ, फेरि बाइङ जोन स्ट्रङ हुन्छ, त्यसरी जाने हो नि त स्टक। मैले चाहिँ त्यो भन्न खोजेको क्या।
अब हजुरको कुरो त एकदम ठिक हो, तर हजुरले कसरी बुझ्नुभयो भने यसलाई चाहिँ हामीले कुरामा कुरा गरियो र बढ्न चाहिँ मार्केट बढ्ने नै हो होइन।
हो, एक्सट्रिम एक्सट्रिम पोजिटिभ हुनुहुन्छ त्यो कुरामा, ठिक छ, कन्फिडेन्स
50% चाहिँ जाला भन्ने चाहिँ अब गइहाल्यो भने त एकदम राम्रो हो होइन। 50% नगए पनि 15-20% त अवश्य जाला यो आजको 4 दिनमा त। त्यो त हो, उडी छुनु चन्द्रमा भन्ने त छ नि सर।
ठिक छ। माने 1500-1600मा भोलाटिलिटी हल्का खाएर हल्का हल्का डाउन गराएर त्यसपछि जान सक्यो, डाइरेक्ट जान्छ भन्ने कुरामा चाहिँ म विश्वास
त्यसरी जाउँ, त्यसरी भनौँ। अब यही कुरालाई चाहिँ बढी उ गऱ्यो भने
सर
गर्दिनँ है।
हस्।
म एकदम सजिलो बनाइदिन्छु। सपना हेर्न पाइयो, सपना हेरेका छौँ। सपना यस्तो हेर्नुपर्छ कि उडी चन्द्रमालाई छुनु भनेर हाम्रो त्यसमा पनि पढेको थिएँ कतै। त्यति हो, सपना हेर्छु म। हामी डे ड्रिमर होइन, दिउँसो विपनामा सपना हेर्छु होइन। सो त्यसरी बुझ्नुहोस् होइन। यो भनेको यो होइन कि 50%, 5% बढोस्, 10% बढोस्, 20% बढोस्, 50% बढोस्, तर त्यसले चाहिँ एउटा लय चाहिँ समात्छ र लय समातेपछि होइन माथि जान्छ।
ल,
त्यति भन्नु खोज्छु।
माथि जान्छ यो कुरामा त म 100% डाउट छैन कि त्यो भन्नु खोजेको क्या मैले। चाहे त्यो 1 लाख कि त पब्लिक सेयर भएको स्टक होस्, चाहे त्यो 30 लाख, मुभमेन्ट एउटै हुन्छ।
अनि अर्को कुरो है रिजन सर, तपाईँलाई अर्को कुरो के भन्छु भने हामीले यस्तो लगानी, हामी यस्तो अपरेटर, यस्तो लिडर पाइएको छ कि अब बजारलाई नेचुरली जान दिउँ भन्ने मात्रै कारणले मात्रै यो भइराखेको छ है।
हजुर हजुर।
नेचुरली जान दिउँ, हामीले चाहिँ जबरजस्ती कुनै चिजलाई पनि नगरौँ, त्यसको दुर्घटना पनि बेहोर्नु पर्ने हुन्छ भनेर मात्रै फाइनेन्सलाई त्यो गराइएको छ क्या। त्यो त्यसरी नै जानुपर्छ। देवेन दाईको पर्सपेक्टिभ पनि अस्ति नै पनि भन्नुभएको थियो, बजारले जे खोजेको छ त्यही अनुसार नै जानुपर्छ, बजार त्यसरी गयो भने सुन्दर छ, जबरजस्ती गर्नु हुँदैन भन्ने कुरा दाइले बारम्बार भनिरहनु भएको छ होइन। 50% लाउनु पर्ने छ भने पनि हजुरले कुनै त्यस्तो छैन, 50% लाउनु पनि सकिन्छ, त्यो नसक्ने कुरा होइन, तर नेचुरली देखिँदैन, नेचुरली देखिँदैन सर।
सकिँदैन सर, सकिँदैन। कि त अब हुनु पर्यो।
अब हजुरले कतिको पावर देख्नु भएको छ, देख्नु भएको छैन। हामीले अब हेर्नु होला कुनै दिन विदिन 1 घन्टाभित्रमा सबै फाइनेन्सहरू तपाईँले रेकर्ड गरेर राख्नुहोस्, विदिन 1 घन्टाभित्रमा हामीले चाहिँ पुरै फाइनेन्सलाई सर्किट लगाएर पनि हजुरलाई चाहिँ चकमन्न पार्न सकिन्छ है सर। तर त्यो नेचुरली हुन्छ, तर 5 दिनको लागि लगातार सर्किट लाउन चाहिँ नेचुरली हुन सक्दैन, यो चाहिँ राम्रो हुँदैन
त्यसको लागि त ब्ल्याक रकै फन्ड चाहिन्छ हो सर।
त्यस्तो सर है।
सरले मलाई चाहिँ विचार लाग्छ, सरले चाहिँ पहिला देख्नु भएको थिएन जस्तो लाग्यो क्या बजारमा अलिकति फाइनेन्सले कसरी अगाडि बढेर गएको थियो योभन्दा अगाडि भनेर अलिकति।
होइन होइन, एउटा फेज हुन्छ हो, मैले कति भनौँ।
रिजन सर, हजुरले सायद हजुरले भन्नुभएको कुरा आफ्नो ठाउँमा ठिक होला, दाइले जुन जवाब दिइसक्नु भएको छ त्यसलाई पनि मनन गर्नु होला।
हजुर हजुर हजुर।
जय दाइ, एउटा ब्याक च्यानलमा हाम्रो सन्तोष महत सरले चाहिँ उहाँ हुन त दाइले सधैँ भनिरहनु भएको छ, उहाँ अलिकति लस प्रोफिटमा हुनुहुन्न अरे, उहाँ फाइनेन्सलाई एड गर्न चाहनुहुन्छ अरे, अझै प्लस गर्न चाहनुहुन्छ अरे।
ठिक छ ठिक छ।
मैले कुन सेक्टर बेच्दा चाहिँ ठिक हुन्छ, मलाई बोल्न अलिकति कम्फर्टेबल भएको छैन, हजुरले सोधिदिनु भन्नुभएको छ। दाइ अलिकति उहाँलाई केही भनिदिनुहुन्छ यो विषयमा?
म कुनै पनि सेक्टर, कुनै पनि स्क्रिप्ट बेच्न भन्दिनँ, तर फाइनेन्स पक्कै पनि एड गर्दा हुन्छ। कुन तपाईँले यदि बेच्नको लागि हेर्ने हो भने तपाईँले के हेर्ने हो भने हाई क्याप स्क्रिप्ट कुन छ तपाईँसँग तिनीहरूमध्ये भएको स्क्रिप्टहरूमा, र त्यसमा फ्युचरमा धेरै बढ्ने पोटेन्सियल कसको कम्ती छ ती स्क्रिप्टहरू हेरेर फाल्ने हो र त्यसको सट्टा फाइनेन्स जोड्ने हो।
हस्, thank you दाइ। अरू साथीहरू प्लिज क्वेसनहरू केही छ भने राख्नुहोस् है।
अब क्लोज गरौँ, केही फरक पर्दैन, भोलि पनि छ हामीसँग, किन टेन्सन लिने होइन। सानो सानो सर्ट सेसनहरू भयो भने मान्छेहरूलाई सुन्न पनि मजा लाग्छ, हामीहरूलाई बोल्न पनि सजिलो हुन्छ होइन।
सही हो दाइ।
के थियो?
सही।
भनेपछि दाइ भोलि चाहिँ बाइङ डे होइन रहन्छ है फेरि।
म फेरि भोलि पाइन्थेँ भन्दै
भोलि त यथावत रहन्छ, न एक रुपियाँ बढ्छ न एक रुपियाँ घट्छ, त्यसको ग्यारेन्टी म लिन सक्छु भोलिको चाहिँ।
भोलिको ग्यारेन्टी चाहिँ म पनि साथ दिन्छु है भाइलाई।
ए दाइ, यस्तो छ कि फेरि यो भोलि भन्दाखेरि चाहिँ प्रायः हामी जहिले पनि त्यो मार्केट खोल्ने डेलाई चाहिँ भोलि भनेर विचार गर्दा रहेछौँ कि यो भोलि भोलि भन्ने शब्द धेरै पहिलादेखि नै युज भइरहेको छ कि शुक्रबारलाई पनि हामी भोलि मार्केट यस्तो हुन्छ भनेर भन्दाखेरि त्यो भोलिको शनिबारलाई बिर्सेर सन्डेलाई चाहिँ हामी त्यो भोलि भन्ने जस्तो भइसकेको छ
म फेरि भोलि सर्किट लाउने भन्दै बस्दै गइरहेको।
बुझेँ, थाहा छ, थाहा छ कल्पनजी, थाहा छ।
कि हामी मार्केटमा लागेको भएर।
मैले त मजाक गरेको हाम्रो श्री सरसँग एउटा यही कुरा गर्छु नि कहिले काहीँ।
तर हाम्रो नेप्सेको भर छैन, भोलि खोल्न पनि सक्छ, खुल्ने दिनमा बन्द भइदिन्छ कहिलेकाहीँ।
यो एउटा कुरा ठिक छ, कहिलेकाहीँ मैले राति 11 बजे पनि ट्रेडिङ भएको देखेको छु, यस्तो पनि भएको छ, गजब छ हाम्रो। यो कुरा ठिक कुरा हो सरले।
अनि सर, दिपेन्द्र सर, एउटा मेरो क्वेसन हजुरलाई है।
हजुर।
अनि हजुरलाई अब मार्केटमा जस्तो अप्टिमिस्टिक राइज आयो रिसेन्टली होइन, 2-3 महिनामै होइन, 2-3 ट्रेडिङ मन्थ्समै हजुरको अलमोस्ट 22-24%ले बढ्यो इन्डेक्स होइन। के अब त्यस्तै राइज आएर नै जाने हो कि अब एउटा स्टेबल तरिकाले सेक्टोरियल रोटेसन हुन्छ नि, रियल बुल भनिन्छ नि हामीले, रियल सेक्टोरियल रोटेसन, त्यसरी जाने कस्तो लाग्छ हजुरलाई, कस्तो तरिकाले जाला जस्तो लाग्छ?
बुलमा कहिले जहिले पनि बुल, त्यही त, बुल भनेको सेक्टर रोटेसन हुन्छ नै, त्यसमा चाहिँ कुनै डाउट नै छैन।
हजुर।
बुल भनेको हरेक सेक्टरलाई हिट गर्दा मात्र बुल हो। अब एउटा चाहिँ तल गइरहेछ र सबै माथि गइरहेछ, त्यस्तो हुन्न। त्यसैले के हुन्छ भने मान्नुस् फाइनेन्स 50% बढ्यो भने अब तपाईँले त्यही ट्रेडरले के सोच्न थाल्छ, फाइनेन्स त 50% बढ्यो, अब मैले यो बेचेर नबढेको कुन हो, कुन अन्डर भ्यालुड हो, कुन चाहिँमा तपाईँको सप्लाई कम हो, उसले के गर्छ भने त्यो पैसा लिएर बेचेर अर्को सेक्टरमा छिर्छ, त्यहाँ फेरि ओभर भ्यालु हुन्छ, अर्को सेक्टरमा छिर्छ। हो, यति मात्र फरक हुन सक्छ कि एउटा सेक्टरमा 50% पछि करेक्सन आओस्, अर्को सेक्टरमा तपाईँको 10%मा करेक्सन आउनु सुरु भइहाल्छ, अर्को सेक्टरमा 5%। सो त्यो चाहिँ फरक हुन्छ, तर सेक्टर वाइज रोटेसन चाहिँ is compulsory है, त्यो चाहिँ हुन्छ नै जहिले पनि है। सो यो चाहिँ पक्का।
हुन्छ, ठिक छ। अनि सर, मेरो पिओभी चाहिँ के छ भने होइन, हाम्रो जुन एउटा एकुमुलेसन फेज थियो 1800देखि 2280, त्यो तोड्नको लागि जहिले पनि त्यो फेज हुन्छ नि, एकुमुलेसन फेज अथवा मेजर डाउन ट्रेन्डलाई तोड्ने बेलामा चाहिँ एउटा अप्टिमिस्टिक राइज आउँछ नै होइन। त्यो ट्रेन्ड ब्रेक गरेपछि त हाम्रो मेजर साइड त के छ त, मेजर ट्रेन्ड त बुलिस नै छ होइन। अब जस्तो तरिकाले बढाएको थियो नि 1-2 महिना अगाडि, त्यस्तो सार्पली चाहिँ अब जान्दैन मार्केट, स्टेबल तरिकाले होइन, किनकि हामीलाई त 17-18 महिनाको बुल तय गर्नु छ, यस्तो सार्पली चाहिँ नजाला जस्तो लाग्छ मलाई चाहिँ।
मलाई म अलिकति तपाईँको यो कुराबाट डिसएग्री भएँ। मेरो एक्सपिरियन्समा मैले हेरेको, जब तपाईँको 3000 वा 3200 क्रस हुन्छ होइन, त्यसपछि रकेटको स्पिडले बढ्छ है मार्केट, त्यो रकेटको स्पिडले बढ्छ। त्यो कहाँ गएर थमिन्छ थामिन्छ त्यो थाहा हुन्न, 5000मा थामिन्छ कि 6000मा थामिन्छ कि 7000मा, तर त्यो रकेटको स्पिड हुन्छ। र त्यस बेला जब तपाईँको गभर्मेन्ट इन्टरभेन्सन सुरु हुन्छ, ब्याजदर बढ्न सुरु हुन्छ, झ्याप्पै बेचेर बसिहाल्ने हो, त्यति हो, सिम्पल राख्ने हो कुराहरूलाई।
यो त्यो त ठिक छ कि मलाई चाहिँ अब त्यस्तो इन्डेक्स चाहिँ स्टक स्पेसिफिक अथवा सेक्टरले चाहिँ राम्रै मुभ लिन्छ कि होइन। त्यही भन्नुभयो नि, एउटामा बाइङ चालु हुन्छ भने एउटाकोमा सेलिङ चालु हुन्छ होइन। त्यो स्टेबल तरिकाले चाहिँ इन्डेक्सलाई चाहिँ त्यस्तो तरिकाले लग्छ जस्तो लाग्छ मलाई चाहिँ। अब स्टेबल तरिकाले त्यस्तो अप्टिमिस्टिक राइज चाहिँ अब नआउला, त्यो आएको पनि छैन। मैले एसएनपी पनि हेर्छु, युएस 100 हेर्छु, एलएससी हेर्छु, नेप्सेलाई नै एनालाइज गरिरहेको हुन्छु होइन। त्यो मेजर ट्रेन्ड तोड्ने बेलामा चाहिँ जस्तो सार्प राइज आएको हुन्छ नि, त्यसपछि चाहिँ त्यस्तो 90 डिग्री अथवा भनौँ भने 80-85 डिग्रीले बढाएको थियो नि त मार्केट, त्यस्तो सार्प राइज चाहिँ अब हामीले देख्न पाइन्न जस्तो लाग्छ मेरो भ्यू। बढ्न त बढ्छ, अल्टिमेटली बढ्ने नै हो होइन।
रिजानजी, एउटा सल्लाह हजुरलाई दिइहालेँ है, हजुरलाई चाहिँदैन हुन चाहिँ म दिन्छु सानो सल्लाह है। तपाईँलाई थाहा छ सिएहरूले सेयर बजारमा सेयरै किन्न सक्दैन, किन गर्नु किन्न सक्दैन थाहा छ? उनीहरूलाई त्यसको बारेमा सबै कुरा थाहा हुन्छ। यो कम्पनीको त बुक्सै खतम छ, यो नक्कली ब्यालेन्स सिट देखाएको छ, इपिएस गलत देखाएको छ, सालेको पैसा यो पनि डुब्नेवाला छ, यो पार्टीमा पनि डुब्नेवाला छ, यो पार्टीमा पनि डुब्नेवाला छ। जसलाई सबै इन्फर्मेसन हुन्छ नि ऊ के हुन्छ भने ओभर बम्बार्डेड भइदिन्छ। ओभर बम्बार्डेड भएपछि you try to analysis thing more complicatedly है। त्यहाँबाट के हुन्छ भने उनीहरू कहिले पनि सेयर बजारमा धेरै सिए म छिरेको देखेको छुइनँ। र कहिले छिर्छ थाहा छ फेरि? जब टप पुगिसकेको हुन्छ नि, अब त यहाँबाट माथि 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 सबैले माथि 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 हल्ला, अनि टपमा गएर पर्छन् अनि झ्याप्पै सिद्धिहाल्छन्। सो हजुरले अलिकति बढी ओभर कम्प्लिकेटेड गर्नु भएको छ सिचुएसनलाई। तपाईँले एसएनपी, सेन्सेक्स,
होइन सर, म यस्तो एग्रेसिभ लेभलले हेर्छु प्राइसलाई चाहिँ कसरी क्याच गर्न सकिन्छ।
मैले त्यही त, मैले तपाईँलाई त्यही सुनाइरहेको छु, तपाईँ 2 मिनट सुन्नुहोस् नि त, होइन? तपाईँले ओभर एनालाइसिस कहाँ गर्नु भएको छ भने तपाईँले युएसको मार्केट जुन हिसाबले मुभ गरिरहेछ, हामीले पनि सेम बिहेभियर देखाउँछौँ भन्ने कुरा तपाईँले एक्सपेक्ट गर्नु भएको छ कि होइन? जसरी तपाईँको एउटा नेपालको केटो, एउटा तपाईँको युएसको केटोको बोल्ने तरिका, उसको बिहेभ गर्ने सेम सिचुएसनमा फरक हुन सक्छ, कल्चर is different होइन? त्यस्तै यो बुझ्नु पर्यो, market will also react differently होइन? हो, बेसिक कुराहरू यही हुन्छ। यहाँको पनि हात काट्यो भने त्यो केटोको रगतै आउँछ, त्यहाँ पनि हात काट्यो भने रगतै आउला, तर सिचुएसनमा रियाक्सन चाहिँ डिफ्रेन्ट हुन सक्छ। सो बेसिक कुरालाई समात्नुहोस् र त्यसलाई लोकल तपाईँको नेप्सेको पुरानो बिहेभियरहरूमा तपाईँले यदि मिक्स गर्नुभयो भने तपाईँको एनालाइसिस ठिकतिर जान्छ, नत्र के हुन्छ भने तपाईँ चाहिँ कतै न कतै जुन तपाईँले भन्नुभयो नि, जब म अब सार्प प्राइस देख्दिनँ, म तपाईँलाई सार्प प्राइस चाहिँ मार्केटमा आउँछ त्यो चाहिँ म देखाउन सक्छु होला सायद, म भन्नाले हामी मार्केटले, म भन्नाले है। Thank you.
दाइ, अब क्लोजिङ नोटतिरै जानु पर्ला।
म एउटा कुरा राख्छु है। त्यो हजुरले अघि गभर्मेन्ट इन्टरभेन्सन भन्नुभयो नि, त्यो मार्केट बढिसकेपछि टुप्पोमा पुगेपछि त्यो चाहिँ किन आउने हो? गभर्मेन्टले त्यो किन गर्ने हो? उनीहरूलाई त फाइदा नै भइरहेको हुन्छ, तर के हो यसको बारेमा चाहिँ अलिकति।
धन्यवाद साथी। जसरी टुप्पोमा पुग्दा होइन, उनीहरूको इन्टरभेन्सन चाहिँ तपाईँको जहिले पनि कस्तो बेलामा आउँछ भने जब मार्केट चाहिँ तपाईँको उनीहरूलाई लाग्छ बलुनिङ भइसक्यो, अलिक बढी नै भइसक्यो, भोलि फुट्दा चाहिँ अझै गाली पाउला, अझै मान्छे, सो उनीहरूले इन्टरभिन गर्छ। यदि इन्टरभिन नगर्दा त अझै एक्सेलरेट हुन सक्छ, अझै माथि जान सक्छ। सो मलाई के लाग्छ भने यो पल्ट 7-8 हजार पुग्दा गभर्मेन्ट चाहिँ इन्टरभिन गर्छ होइन। सो त्यसरी बुझौँ कि हामीले यसलाई।
दिपेन दाई, जय श्रीराम। दिपेन दाई, यो अध्यक्षको दोस्रो पटक पनि रोकियो रे। अनि लास्ट टाइम पनि अध्यक्षको लागि सरकार परिवर्तन भएको थियो र यो पनि त्यो दोहोरिनु त होइन नि?
होइन होइन, योपल्ट हुन्न हजुर, त्यस्तो केही पनि है, त्यस्तो चिन्ता हरेकपल्ट लिनु पर्दैन।
ल, सबै साथीहरूको क्वेसन पनि आइसकेको छ, समाधान पनि भइसकेको छ। अब एकछिन टिकटक लाइभतिर पनि जानुपर्छ दाइ, क्लोजिङ गरौँ।
हजुर साथीहरू, फेरि मैले भने एकजुटतामा धेरै बल हुन्छ। फेरि हामीले कुनै ग्रुप ट्रेडिङ गरिरहेको छैनौँ, कुनै कर्नरिङ गरिरहेको छैनौँ, कुनै रिसाइक्लिङ गरिरहेको छैनौँ, तर एउटा बेसिक अन्डरस्ट्यान्डिङमा एउटा सबै प्रतिबद्ध भएर एकअर्काको लागि राम्रो भावना राखेर हामीहरूले ट्रेडिङ गर्यौँ भने कोही कोही कुपात्र छ, उसले भन्छ होइन म त आफ्नो बेच्छु भने उसले बेच्न दिने हो। मान्नुहोस् कुनै स्क्रिप्टको दाम 1400 चलिरहेछ र कसैले भन्छ 1450मा म बेच्छु मान्नुहोस्, र हामीले भन्यौँ ल 10%ले भन्यो म बेच्छु, बाँकी 90ले बेचेन भने त्यो 1450बाट सर्किट हुँदै 1600सम्म पुग्छ। 1600 पुगेपछि आइदर उसँग के अप्सन हुन्छ कि त म 1600मा इन्ट्री गरौँ कि म बाहिर बसौँ। अब उसले 1450मा किने बेचेको कुरा 1600मा किन्नु पर्यो भने दुई तिनपल्ट उसँग यो कुरा भयो भने अब 1600 पछि 1700मा उसले फेरि बेच्यो, फेरि उसले 1700मा बेचेर 1800मा इन्ट्री गर्नु पर्यो भने ऊ पनि सुध्रिन्छ कि बिस्तारै over a period of time. So हामी 80-90% यदि मान्छेहरूले सोध्छौँ है त कसैले बेच्छ भने बेच्न दिउँ, हामी चाहिँ हाम्रो विचारमा तटस्थ भएर अगाडि बढ्छौँ र मार्केट 5000को वेट गर्छौँ भने मलाई लाग्छ यो तपाईँको फाइनेन्सले तपाईँको नसोचेको रिटर्न चाहिँ दिन्छ र एकदम क्विकली दिन्छ। त्यतिमा हामीहरू आश्वस्त भएर होइन, हातोमालो गरेर त्यसको लागि कुनै एकअर्कालाई भन्नु पर्दैन, आफ्नै मनमा दृढ विश्वास गरेर हामी अगाडि बढ्यौँ भने हामीहरू सम्पूर्ण व्यक्तिहरूको सम्पूर्ण इच्छाहरू भगवान्ले पुरा गर्नेछ। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।